पाँचथर फिदिममा लुटपाट गर्न गएका चोरले घरधनीलाई देखेपछि सुन नै निलेका छन्। दर्शकवृन्द, हुन पनि अचम्मै हुन्छ। आजसम्म हजुरहरूले विदेशबाट सुन पेटमा बोकेर, मलद्वारमा हालेर र शरीरको अन्य गोप्य अङ्गमा लुकाएर ल्याएको खबर सुन्नुभएको थियो होला। तर आजको खबर भने निकै अचम्मको छ। फिदिम 2 स्थित विष्णु कुमारी तामाङको घरमा लुटपाट गर्न गएका सुरेन भनिने 28 वर्षीय सुरेन्द्र कुमार योङहाङले 1 तोला सुन निलेका हुन्। दिउँसो 3 बजे दराज खोलेर लुटपाट गर्दै गर्दा घरधनीले देखेर प्रहरीलाई खबर गरेका थिए। प्रहरी तत्कालै घटनास्थल पुगेर चोरलाई पक्राउ गरेको थियो। पक्राउ परेका सुरेन्द्रको साथबाट नगद 15,000 रुपैयाँ फेला परे पनि 1 तोला सुनको टिल भने भेटिएको थिएन। सुनको खोजी गर्ने क्रममा घरधनीले नै चोरले सुन कप्लक्कै निल्लेको बताएपछि सुरेन्द्रलाई जिल्ला प्रहरी कार्यालय पाँचथरले एक्सरे गराएर पेटमा सुन छ छैन पत्ता लगाउने निर्णय गर्यो। केही समयपछि एक्सरे गराएर हेर्दा सुन उनको पेटमै देखियो। सुन पेटमै देखिएपछि उनलाई प्रहरी टोलीले निगरानीमा राख्यो र झण्डै 30 घण्टापछि सुरेन्द्र भनिने उक्त चोरको दिशा मार्फत सुन बाहिर निक्लियो। उक्त सुनलाई परीक्षणको लागि सुन चाँदी व्यवसायीलाई पठाएर सुनको मूल्याङ्कन गराइएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक दिवस कुमारले जानकारी दिए। गत चैत्र 28 गते भएको घटनामा संलग्न सुरेन्द्र कुमार योङहाङलाई जिल्ला अदालतले 1,50,000 रुपैयाँ धरौटी माग गरेको थियो। वैशाख 23 को जिल्ला अदालतको आदेश अनुसार धरौटीको रकम तिर्न नसकेपछि उनी कारागार चलन भएका छन्।